सम्झाएको छु तँलाई, सम्हाल्छ।
उहाँ त यो केटी त खतरा रहेछ त यार, कस्तो हान्यो त्यो एकदम।
किनकि तँलाई जसले पनि उस्काएको छ नि, यसो गर त्यसो गर, महिलालाई ठोक, महिला भाइको परिवार ठोक, यो गर त्यो गर भनेका छन् नि, त्यो तँलाई कहिले साथ दिँदैनन् भोलि आएर। तेरो पछाडिबाट त बच्चा पर्छ नि तँलाई, सब भाग्छन् वरिपरिबाट।
आज मोलामी जाने हो, एकैछिन मेरो यहाँ बाहिर जानुपर्ने छ क्या। Bye bye, thank you, bye.
त्यही भएर चाहिँ नम्बर पहिले भनिदिएको छु तँलाई। अझै पनि होसमा होसमा रेखाजी welcome छ।
उहाँ कसम भ्यागुते नि कसम।
यो सबै तँलाई कसैले उचालेर गराएका छन्, तर त फस्छस् हेर केटा।
ए भेगूतेको बुढी, तँ सुन्दैछस् भने यहाँ सुन है, तँ भेगूतेको बुढीलाई मैले यो भनेको, अरूलाई भनेको होइन।
तेरो जिन्दगी यसै डामाडोल हुन्छ नि त। धेरै केटाकेटीले परिसकेका छस्, धेरै दिदीबहिनीहरूलाई तैँले अपमान गरिसकेको छस्, तेरा धेरै छन् गल्तीहरू, तेरा मिस्टेकहरू धेरै छन् केटा।
यो भेगूतेको बुढी, तँ अलिकति तेरो बुढालाई यो दबाई बेलैमा दबाई गराएर एकदमै टिकटक एकदमै प्रदूषण गरेको छ, अलि छिट्टै नै छिट्टै छिट्टै तेरो गर।
त्यही भएर यो लफडामा यो माइला दाईको जो लफडामा त फसिस् नि, यो माइला दाईको जो लफडामा फसिस् नि, तैँले बहुत ठुलो गल्ती गरिस्। तैँले आगोमा हात हालेको छस् सिधा अहिले।
अँ तेरो चाकमा हात हालेको, तेरो चाकमा हात हालेको, तेरो चाकमा हुन्छ नि।
माइला दाईलाई छुनु भनेको तैँले सबभन्दा ठुलो।
माइला दाईको बुढी एक नम्बरको जापानको भालु। पहिला माइला दाई के भन्छ मुम्बईमा चाप्रिसी काम गर्दाखेरि समोसा बनाउँदा दुनियाँलाई चिकाएर पैसा कमाएर अनि माइलालाई झिकाएको अरे, चिकाएर पैसा कमाएर झिकाएको अरे। ससम्मानसहित यस्तोलाई म रन्डी भालु भन्न चाहन्छु है, यो माइला दाईको बुढीलाई चाहिँ।
यस्तो
तँ जाँठा आफ्नो बुढी भएको भए बिहान बिहान 5 बजीसम्म लाइभ बस्छ साले, दुनियाँलाई गर्छस्।
माइला दाईले टिकटक छोड्दैन, तर माइला दाईलाई चाहिँ नपऱ्यो जसले यो गरेका छ नि तिनीहरूलाई चाहिँ नपऱ्यो टिकटकबाट सधैँको लागि कानुनको दायरामा चाहिँ लगाउने काम माइला दाईले गर्छ।
गर्छ गर्छ।
10 सालको लागि खोरमा थुन्ने काम चाहिँ नपऱ्यो माइला दाईले गर्छ।
तँलाई सबभन्दा सुरुमा तँलाई लाने हो, तँलाई लाने हो होइन।
माइला टिकटकबाट हात साफ गर्दैन, बुझ्यो?
तँ सुरु गर, अन्त्य म गर्छु। तँलाई कसरी म के गर्छु भन्ने कुरा होइन, सुरु तँ गर न, अन्त्य म गर्छु क्या।
यो ध्यानमा राख्नु। माइला दाईलाई टिकटकबाट पत्ता साफ गर्छ भनेर त्यो भुटिया कुकुरहरूले नसोचे पनि हुन्छ।
तँ खातेको अन्त्य म गर्छु, सुरु तँ गर, ल स्टार्ट गर न त हेर्नु।
माइला त्यति कमजोर छैन कि, त्यति चाहिँ कमजोर भएको भए त
त्यो लाइभमा आएर भुकेर हुँदैन के जाँठा, लाइभमा आएर भुकेर न।
पुरै संसार एकतिर माइला दाई एकतिर भए पनि माइला दाई केही पनि कसैलाई हार मान्ने
दुनियाँ दुनियाँ बिहान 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 उठ्यो, रातभरि पैसा कति कमायो भन्यो, पैसा गन्यो टिकटकमा, बुढी र दुईजना सल्लाह गर्यो, सामान किन्न गयो, त ठुलो कुरा जस्तो साले।
त्यस्ता एक दुईजनाले खुट्टा कुदायो भन्दैमा माइला दाईले हार खान्छ र कहिले पनि खाँदैन। किन खाने? हामीले कसैलाई गलतै गरिरहेको छैन, हामीले किन हार्यो? कसैलाई गलत गरे भए पो हामी डराउने हो र। हामीले न कसैलाई आमा बहिनीको गाली दिएका छौँ, न कसैका दिदी बहिनीका पोस्टर ल्याएर हिँड्न। अहिले पनि त्यसका फोटा मैले यहाँ कुदाउन सक्छु चाहे, त्यसको आमाको फोटो छ मसँग, त्यसका फोटा छन् मसँग, मैले चाहे कुदाउन सक्छु। तर त्यो जस्तो दुष्ट व्यक्ति म होइन कि। मैले त खालि बोलेर बसिरहेको छु, अझै पनि सम्झाएको छु त्यसलाई, यो सम्झाएको छु,
छ अमित दाई खबर?
केटीहरूलाई सम्झाएको मैले त।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार। के छ हालखबर तपाईँको?
के हो, धेरै दिन भयो त नदेखेको त अमित दाई त, के हो लाइभमा त
मैले चाहे सक्दिनँ कुदाउन यत्रो मान्छेको अगाडि, तर त्यो
ए म अस्तितिर घुम्न गएको थिएँ, त्यही भएर लाइभ छोडेको थिएँ कि।
कता हराउनु भयो? ए त्यही त, 2-4 दिनदेखि देखेको थिएन, अनि सन्चै हुनुहुन्छ?
अँ, आइडी डिएक्टिभेट गरेर चुप लाएर बसेको थिएँ क्या 2-3 दिन।
त्यही भने के भयो त्यस्तो चुप लाग्ने
कति कति साथीहरूलाई ट्याप ट्याप गर भनेर बस्नु भनेर नि।
हो?
अँ।
त्यस्तो पनि हुन्छ नि कहिले काहीँ गर्नुपर्छ, यहाँनिर धेरै छ।
अँ, कति दुःख दिनु। अँ।
यहाँ त मलाई त अब के गर्ने, म चाहिँ चुप लागेर बस्नै नसक्ने भएर होला कि म चाहिँ लाइभ आइरहेको छु, के गाह्रो छ यहाँनिर।
अँ।
यसो कहिलेकाहीँ आउनु पऱ्यो नि।
अँ, तपाईँको भिडियो राम्रो राम्रो भिडियो हाल्नुहुन्छ, देखिरहेको थिएँ।
अँ त्यो कार्टुनको भिडियो त होइन, मैले त यस्तो हो, यस्तो अमित दाई, अब अनेस्टली भन्ने भने हरेक कुराको पनि लिमिट हुन्छ क्या दाई, अनेस्टली होइन, एकदमै लिमिटभन्दा अगाडि धेरै बढ्नु हुँदैन क्या।
अँ।
उसले अति नै गर्न थाल्यो क्या, मै हो अरे खत्रै। अब त्यही कुरा बारम्बार कतिसम्म सुन्ने त हामी होइन। म राम्रो भाइहरूसँग पनि झगडा गरेको छ, उता उसँग पनि गाली गरेको छ, केटीलाई पनि गाली गरेको छ। केटीलाई गर्दाखेरि पनि मैले कति सपोर्ट गरेर हिँडेको, झगडा नगरौँ भन्दै मिलाइदिँदै हिँडेको। झन् पुण्य गौतमसँग लागेर त झन् उल्टो दिमाग, दुइटाको अनुहार पनि सेम होइन, गफ पनि मिल्ने, दुईजना सेमै त हुन्छ नि। त्यो गुनगुन एउटा त्यो हुन्छ नि, चामलबाट एकचोटि बिहा बिहा एकतिर सग्लो।
Sad, thank you so much.
Sushant, thank you so much. Jai Shri Hanuman, thank you so much. सबैले सबैले डबल ट्याप गरौँ है साथीहरू, सबैले डबल ट्याप।